नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आजको यो भिडियोमा चाहिँ हामी काठमाडौँ नगरपालिकाको स्कलरसिप इक्जाममा सोधेको मोडल सेट क्वेसन 2 को म्याथ पोर्सन गर्न जाँदैछौँ। मैले अलरेडी नै तपाईँहरूलाई साइन्सको पोर्सन अपलोड गरिदिएको छु, तपाईँले त्यो भिडियो हेर्नुहोला। र मैले अलरेडी नै 2080, 2081 र मोडल सेट 1 काठमाडौँ नगरपालिकाको यति धेरै सल्भ गरेर राखिदिएको छु तपाईँहरूको लागि। सो तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई थाहा नै छ, म्याथको क्वेसन्स गर्दाखेरि तपाईँले काठमाडौँ नगरपालिकाको स्कलरसिपको इक्जाममा क्यालकुलेटर युज गर्न पाउनुहुन्न। सो यहाँ पनि हामी जति पनि क्वेसन्सहरू गर्छौँ बिना क्यालकुलेटरको युजले गर्ने प्रयास गर्छौँ है। र तपाईँहरूले यदि यो क्वेसन्सहरूलाई मजाले हेर्नुभयो भने कसरी दाइले मैले कसरी सल्भ गरिरहेको छु त्यो कुराहरू तपाईँले मजाले हेर्नुभयो भने तपाईँहरूले इक्जाममा तपाईँहरूको एउटा सर्टेन आइडिया आउँछ कि तपाईँहरूले इक्जाममा पनि कुन तरिकाले सल्भ गर्न सक्नुहुन्छ त्यो कुराको आइडिया आउँछ है त। र यदि तपाईँलाई मजाले प्रिपेरेसन गर्नु छ, यदि नामै निकाल्न मन छ भने होइन, तपाईँले यदि सोच्नु भएको छ मलाई त जसरी नै सेलेक्सन ल्याउनु छ, अब के के कुरा पढ्नुपर्छ, कुन कुरा पढ्नु पर्दैन, कुन कुरा इम्पोर्टेन्ट छ, कुन कुरा इम्पोर्टेन्ट छैन, त्यो सबै कुरा यदि तपाईँलाई थाहा हुन मन छ भने हामीले चाहिँ एउटा छुट्टै डेडिकेटेड क्लास पनि ल्याएको छौँ त्यस्तो स्टुडेन्टहरूको लागि है त। सो काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि हामीले डेडिकेटेड क्लास छ। त्यो डेडिकेटेड क्लासको बारेमा म थोरै भनिदिन्छु। तपाईँहरू यदि जस्तै कि सेन्ट जेभियर्स कलेज, यदि तपाईँले सेन्ट जेभियर्स कलेजको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ वा काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि वा बुढानीलकण्ठ कलेजको लागि वा एसओएस वा सैनिक या नेपाल पुलिस कलेज वा केएमसी सिसिआरसी ग्लोबल प्रसादी ट्रिनिटी या जुनसुकै नेपालको जुनसुकै प्लस टू कलेजको लागि पनि तपाईँले यदि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो कोर्स हो है। यसमा चाहिँ हामीले जति पनि कुरा छ यसमा, यो चाहिँ हाम्रो 2083 को ब्याचको लागि हो। मैले अलरेडी पनि तपाईँहरूलाई 3-4 वर्ष 5 वर्षदेखि मैले पढाइरहेको छु यो ब्रिज कोर्सको क्लासेसहरू। ब्रिज कोर्स भन्दा पनि मेनली इन्ट्रान्स प्रिपरेसन क्लास वा ब्रिज कोर्सको क्लास भन्दा हुन्छ। सो यसमा हामीले जस्ट पढाउने मात्र होइन, मेरो काम यहाँ पढाउने मात्र होइन, तपाईँको सेलेक्सन ल्याउनु जेलसम्म म तपाईँहरूलाई हेल्प गरिरहन्छु। अब यसमा दाइ तपाईँहरूले के कुरा गराउनुहुन्छ र हाम्रो सेलेक्सन हुने चान्सेस धेरै हुन्छ, हेर्नु है त। सो पहिला चाहिँ हामीले every Saturday model test exam हुन्छ है। सो हरेक दिन क्लास हुन्छ नै होइन, र हरेक दिन क्लासको टाइमिङ के हुन्छ भन्दाखेरि चाहिँ 6 PM to 8:30 PM, 6 बजेदेखि लिएर बेलुका है। सो बेलुकाको टाइमिङ मैले राखिदिएको छु, सबैजनाले भ्याउनुहुन्छ भनेर मैले टाइमिङ चाहिँ यसको बेलुकाको राखिदिएको छु। सो सबैले भ्याउनुहुन्छ। सो 6 बजेदेखि लिएर 8:30 को हाम्रो लाइभ क्लासको टाइम छ। अब तपाईँले एक्स्ट्रा 2 दिन चाहिँ डाउट क्लास पनि पाउनुहुन्छ। सो हाम्रो डाउट क्लास त भइ नै रहन्छ होइन। सो क्लासमा तपाईँले डाउट सोध्न सक्नुहुन्छ, तर एक्स्ट्रा पनि डाउट क्लास मैले राखिदिएको छु त्यस कुनै कुनै स्टुडेन्टको लागि। सो एक्स्ट्रा डाउट क्लास पनि छ। अनि त्यसपछि हामीले यसमा 30+ मोडल क्वेसन्स गराउँछौँ है, 30+ मोडल सेट्स क्वेसन गराउँछौँ। जस्तै यहाँ मैले मोडल सेट क्वेसन्सहरू मैले तपाईँलाई पढाएर राखिरहेको छु। यसरी नै तपाईँहरूले क्लासमा पनि हामी मोडल टेस्ट क्वेसन्सहरू गराउँछौँ, त्यही मोडल क्वेसन्सहरू गराउँछौँ। सेन्ट जेभियर्स कलेजको भयो, काठमाडौँ मोडल स्कलरसिपको, सैनिकहरूको 30 बढी र हरेक कलेजको कमसेकम एउटा मोडल टेस्ट चाहिँ हामी तपाईँलाई मोडल क्वेसन्स चाहिँ हामी गराउँछौँ भने। मोडल टेस्ट इक्जाम त शनिबार शनिबार हुने नै भयो। अब त्यसमा तपाईँको कति मार्क्स आउँछ त्यो अनुसार कुनमा कमी कमजोरी छ त्यो अनुसार तपाईँहरूलाई हामी गाइड गर्छौँ। इङ्ग्लिसको स्योर सर्ट सिरिज हुन्छ, इङ्ग्लिसको तपाईँले टेन्सन लिनु पर्दैन। क्यालकुलेटर ट्रिक्स है, सो तपाईँको क्यालकुलेटर ट्रिक्स र म्याट्रिक्स भन्ने दुईवटा कुरा हुन्छ। काठमाडौँ नगरपालिकाको स्कलरसिपको लागि क्यालकुलेटर युज गर्न दिँदैन, तर तपाईँले म्याट्रिक्स चाहिँ सिक्नुपर्छ। म्याट्रिक्स भनेको अब जोड घटाउ, मल्टिप्लिकेसन, डिभिजनहरूको कुराहरू आउँछ, जुन कि तपाईँहरूले म्याट्रिक्सको युज गरेर गर्नुपर्ने हुन्छ, किनकि लामो लामो क्वेसन्सहरू हुन्छ। तर तपाईँले सेन्ट जेभियर्स कलेजहरूमा त क्वेसन एकदम धेरै गाह्रो हुन्छ। जुन तपाईँहरूले 4 मार्क्समा प्रुफवाला क्वेसन्स पढ्नु भएको थियो एसईमा, त्यो क्वेसन्स अब यहाँनिर 1 मार्क्समा र 30 सेकेन्ड टाइम दिएको हुन्छ वा 40 सेकेन्ड टाइम दिएको हुन्छ। 40 सेकेन्डमा तपाईँले त्यो 4 मार्क्सवाला क्वेसन गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले बिना क्यालकुलेटर ट्रिक्स सिकेर त हुँदै हुँदैन। मैले अलरेडी पनि क्यालकुलेटर ट्रिक्सको भिडियोजहरू हालिदिएको छु, तपाईँले हाम्रो क्यालकुलेटर ट्रिक्सको भिडियोजहरू हेर्नुहोला। मैले युट्युबमा सर्टेन स्याम्पल भिडियोजहरू हालिदिएको छु, एकचोटि हेर्नुहोस्। एभ्रिडे लाइभ क्लास र रेकर्डेड सेसन्स हुन्छ। कुनै दिन तपाईँको क्लास छुट्यो अरे भने पनि तपाईँले रेकर्डेड सेसन्स हेर्न पाइन्छ। सो त्यसको पनि टेन्सन छैन। र यसमा जस्ट हामीले पढाउँदैनौँ मात्र, यसमा हामीले तपाईँहरूलाई कलेजको फर्म कसरी भर्ने, कुनै पनि नगरपालिकाको स्कलरसिपको फर्म भर्नेमै धेरैले मिस्टेक गरिदिन्छ, इक्जाम दिन पाउँदैन। अघि इक्जाम दियो भने पनि उसको रिजल्टमा 0 भनेर आउँछ। सो त्यस्तो मिस्टेक नहोस् तपाईँहरूको। र इक्जामको नोटिसहरू, अब कुन कलेजको फर्म कतिखेर खुल्छ त्यो कुराहरूको नोटिस पनि हामी तपाईँहरूलाई क्लासमै दिन्छौँ। काठमाडौँको कलेजहरूको बारेमा तपाईँहरूलाई हामी सेयर गरिरहन्छौँ, पर्सनली म तपाईँहरूलाई गाइड गरिरहेको हुन्छु। र जबसम्म तपाईँको सेलेक्ट हुँदैन तबसम्म म तपाईँहरूलाई कुनै न कुनै रूपमा गाइड चाहिँ गरिरहेकै हुन्छु है त। र इन्टरभ्यू सेसन्सहरूको लागि पनि तपाईँको धेरै जस्तो कलेजहरूमा अहिले इन्टरभ्यू पनि लिन्छ है, तपाईँको written exam plus interview exam पनि हुन्छ। सो रिटर्न इक्जाममा सबै एमसिक्यू बेस्ड क्वेसन हुन्छ है, भनेको अब्जेक्टिभ क्वेसन मात्र हुन्छ। सो अहिलेसम्म तपाईँले एसईसम्म सब्जेक्टिभ प्याटर्नमा पढ्नु भएको छ, अब तपाईँहरूलाई हामी अब्जेक्टिभ प्याटर्नमा पढाउँछौँ। अब्जेक्टिभ भनेको अप्सन बेस्ड क्वेसन्समा सबै कुरा रट्नु, डेफिनेसन रट्नु पर्दैन है। सो कुन कुन कुरा पढ्नुपर्छ कुन कुरा पढ्नु पर्दैन त्यो मेरो जिम्मेवारी भयो तपाईँहरूलाई पढाउने।
त्यसको कुनै पनि तपाईँले टेन्सन लिनु पर्दैन। अब यसको प्राइसिङ कति छ त? 1499 भनेको 1500 रुपियाँमा तपाईँले फुल कोर्स पाउनुहुन्छ। पुरै कोर्स म तपाईँहरूलाई 1500 रुपियाँमा दिन्छु। सो खासै धेरै प्राइस छ जस्तो मलाई लाग्दैन होइन, एकदम जस्टिफाएबल प्राइस नै छ। 1500 रुपियाँमा तपाईँले फुल कोर्स पाउनुहुन्छ। र धेरैजना स्टुडेन्ट कन्फ्युज हुन्छ त एक महिनाको हो कि फुल कोर्सको प्राइस हो भनेर 1500। So this is the price of full course है। सो तपाईँले फुल कोर्स नै पाउनुहुन्छ। अब त्यसपछि छ तपाईँहरूको मलाई कन्ट्याक्ट यो नम्बरमा गर्नुहोस् है, यो दुईवटा नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप नत्र भाइबरमा। तपाईँलाई क्लास जोइन हुन मन छ भने 9815726868 नत्र 9746619752 मा वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्, नत्र मलाई कल गर्दा पनि हुन्छ डाइरेक्ट, नत्र मलाई यो नम्बरमा तपाईँले कल नत्र मेसेज गर्दा पनि हुन्छ, तलको लास्टको नम्बरमा 9805909113 मा है त। सो यो तिनवटा नम्बर छ। नौ म तपाईँहरूलाई हाम्रो अब जस्तै दाइ तपाईँले त पढाइरहनु भएको छ, सेलेक्सन कतिको भइरहेछ, सो 2082मा कति धेरै सेलेक्सन भएको थियो म तपाईँहरूलाई भन्छु। 80+ सेलेक्सन चाहिँ सेन्ट जेभियर्स कलेजमा मात्र भएको थियो कि, सेन्ट जेभियर्स कलेजमा मात्र 80जनाभन्दा धेरैले नाम निकालेको थियो। काठमाडौँ नगरपालिकाको स्कलरसिपमा 370जना जति होइन, सैनिकमा 38जना जति, बुढानीलकण्ठमा 11जना जति, एसओएसमा 48+ सेलेक्सन्स, एपिएफमा 9+ सेलेक्सन, केएमसीमा ऱ्याङ्क 2, ऱ्याङ्क 7, ऱ्याङ्क 12 ल्याएको हाम्रैबाट हो है। सो धेरैजना स्टुडेन्टहरूले नाम निकालिरहेको हुन्छ एभ्री इयर। अब अर्को वर्ष चाहिँ तपाईँहरूको पनि नाम निक्लोस् है, यो वर्ष अब तपाईँहरू पनि नाम निक्लोस् र यो नम्बरमा तपाईँहरूको पनि नाम आओस् भन्ने छ है मलाई चाहिँ। सो तपाईँहरूले अब त्यही हो, मैले पढाएर मात्र हुँदैन है, तपाईँहरूले पनि सँगसँगै मेहनत गर्नुपर्छ। तपाईँहरूले दिएको होमवर्क्स, तपाईँहरूले दिएको भनेको कुराहरू मान्नु पऱ्यो, एभ्री स्याटरडे टेस्ट इक्जाम दिनु पऱ्यो, क्लास सधैँ एटेन्ड गर्नु पऱ्यो। अब क्लासै एटेन्ड गर्नु भएन भने त कसरी हुन्छ, त्यो त हुँदै हुँदैन। सो म सँगसँगै तपाईँहरूले पनि मेहनत चाहिँ गर्नुपर्छ। ओके ल, सो टन्नै स्टुडेन्टहरूले नाम निकालिरहेको हुन्छ र मलाई यसरी म्यासेज गरिरहेको हुन्छ, दाइ मेरो सेलेक्सन भयो भनेर। मैले सर्टेन केएमसीमा फुल स्कलरसिपमा होइन, अनि त्यसपछि सैनिकमा, यो पनि सैनिकमा नाम निकालेको, काठमाडौँको के अरे विराटनगरमा ऱ्याङ्क 4 होइन, ऱ्याङ्क 4मा नाम निकालेको, बुढानीलकण्ठमा, सैनिकमा, एसओएसमा नाम निकालेको, त्यसपछि सेन्ट जेभियर्समा नाम निकालेको, सैनिकमा नाम निकालेको, पोखरामा होइन, ट्रिनिटीको फुल स्कलरसिप्स होइन, अनि त्यसपछि अब यो कुन चाहिँ कलेजको होइन, मैले यहाँ माथि छुटेछ। त्यसपछि यो मेरो ट्रीमा टप 50मा नाम निस्क्यो, त्यसपछि एसओएसमा नाम निस्क्यो भनेर भनिरहेछ होइन। त्यसपछि यो सिसिआरसीमा 100%, सिसिआरसीमा 100% स्कलरसिप भनेर निस्किरहेछ। त्यसपछि तपाईँहरूको बुढानीलकण्ठमा, सेन्ट जेभियर्समा, अर्मनामा ऱ्याङ्क 3, केएमसीमा फुल स्कलरसिप, युनिग्लोबमा फुल स्कलरसिप, बुढानीलकण्ठमा पनि। सो त्यसपछि सैनिकको पोखरामा, दिव्या सेकेन्डरी स्कुलमा, दिव्या कलेजमा तपाईँहरूको फुल स्कलरसिप। सो टन्नै स्टुडेन्टहरूले नाम निकालिरहेको हुन्छ। ओके, सो यसमा तपाईँहरूले पनि नाम निकाल्नु पऱ्यो। न अब हामी म्याथमेटिक्सको क्वेसनतिर लागौँ है त। ल ल, अब हेर्नु म्याथमेटिक्सको क्वेसन चाहिँ तपाईँको 30वटा हुन्छ। जहिले पनि क्वेसन सल्भ गर्दाखेरि पहिला साइन्स सल्भ गर्ने, त्यसपछि म्याथ सल्भ गर्ने, त्यसपछि इङ्ग्लिस, त्यसपछि जिके। मैले साइन्सको भिडियो हालिदिएको छु। सो अब हामी म्याथतिर लागौँ। सो ल यहाँबाट म्याथ स्टार्ट हुन्छ। ओके ल, सो फर्स्ट क्वेसन छ N only A, N only A को भ्यालु दिएको छ, एन ओन्ली बीको भ्यालु दिएको छ, एन ए युनियन बीको भ्यालु दिएको छ, एनबीको भ्यालु निकाल्न भनिरहेको छ है। सो एनबीको भ्यालु निकाल्न भनिरहेको छ, यो कसरी निकाल्ने है? सो म यसलाई यो साइडमा गरिदिन्छु। ओके ल, सो ल, सो तपाईँहरूले पहिला के के दिएको छ त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। पहिला के के दिएको छ त्यो कुरा लेख्ने। ओके, पहिला के के दिएको छ त्यो कुरा लेख्ने। सो पहिला हामीलाई के के दिएको छ त? पहिला दिएको छ एन ओन्ली ए। सो अब एन ओन्ली बी छ है। So N only B कति दिएको छ त? 40। मैले क्वेसनको कुराहरू लेखिरहेको छु होइन, त्यस्तो केही लेखेको छैन। So N only B, N only A 40, N only B 30 अनि एन ए युनियन बी 85 दिएको छ है। सो सरी मैले यहाँ एन युनियन बी लेखेको छु, ल एकै minute. So N only A तपाईँहरूलाई कति दिएको छ त? 40। एन ओन्ली बी कति दिएको छ त तपाईँहरूलाई? 30। अब तपाईँहरूलाई अब N only A plus N only B plus N A intersection B equals to N A union B हुन्छ भनेर तपाईँलाई थाहा छ कि छैन? हेर्नु यो मैले कहाँबाट लेखेको भन्दाखेरि चाहिँ तपाईँले एउटा भेन डायग्राम बनाउनु भयो भने भेन डायग्राममा के हुन्छ त? अलिकति अडियो राम्रो नआयो होला, सो म यहाँ अडियो अलिकति मिलाइदिन्छु, पर्खनुहोस् है। ल, सो तपाईँले भेन डायग्राम बनाउनु भयो भने यो ए हो, यो बी हो, र यो तपाईँको के हो त? यो यति पार्ट के हुन्छ त? एन ओन्ली ए भन्छ। यति पार्ट के भन्छ त? एन ए इन्टरसेक्सन बी। र यसलाई हामी के भन्छौँ त? यति पार्टलाई एन Only B. So यो तिनैवटालाई जोड्यो भने के हुन्छ त? एनए युनियन बी निस्किन्छ, एनए युनियन बी। सो त्यही कुरा मैले यहाँ लेखेको छु। अब यहाँबाट 40 plus 30 plus NA intersection B बराबर कति हुन्छ त? 85। यो ए युनियन बीको भ्यालु दिएको छ हामीलाई, यहाँ 85 भनेर दिएको छ है। अब हामीलाई एनबी निकाल्नु छ। सो यहाँबाट कति भयो त? एन ए इन्टरसेक्सन बी बराबर कति भयो त? 85 minus 30 40 70 equals to कति आयो त? 15 आयो। अब हामीलाई एनबी निकाल्न भनेको छ, क्वेसनले चाहिँ हामीलाई एनबी निकाल्न भनेको छ। सो अब एनबी कसरी निकाल्ने? सो एनबी भनेको के हुन्छ त? N only B plus NA intersection B. Okay, so हाम्रो एनबी एन यो टोटल बी भनेको के हो त? यो भनेको कति हो त? यो A intersection B plus NB, यो दुइटाले यो प्लस यो जोड्यो भने के आउँछ त? एनबी निस्किन्छ है। सो त्यही कुरा गरेको। सो एन ओन्ली बीको भ्यालु कति दिएको छ त हामीलाई? 30 plus 15 equals to 45। सजिलो छ है, एकदमै धेरै सजिलो छ। सो यसको एन्सर के हुन्छ त? 45। ल, अब त्यसपछि हाम्रो अर्को नेक्स्ट क्वेसन छ, what is the equation represented by Y axis? Y एक्सिसले कुन इक्वेसन रिप्रेजेन्ट गरिरहेको हुन्छ? सो तपाईँहरूले यदि ग्राफमा हेर्नुभयो भने, यो एक्स एक्सिस भयो, यो why axis भयो। सो why एक्सिसमा के हुन्छ त? वाइ एक्सिसमा एक्सको भ्यालु के हुन्छ त? 0। सो एक्स इक्वल्स टु के हुन्छ त? 0 हुन्छ। एक्स इक्वल्स टु 0 चाहिँ हाम्रो वाइ एक्सिसलाई रिप्रेजेन्ट गर्छ र एक्स एक्सिसलाई रिप्रेजेन्ट गर्ने के हुन्छ त? Y equals to 0। So यो दुईवटा तपाईँलाई थाहा हुनुपर्छ। सो why एक्सिसलाई रिप्रेजेन्ट गर्ने के हुन्छ त? एक्स इक्वल्स टु 0 हुन्छ। So x equals to 0, x equals to 0। ल, त्यसपछि एकै मिनट। ल, अब त्यसपछि छ LCM of x cube plus 1 अनि x square plus 1 plus x. So LCM लिन तपाईँहरूलाई म सिकाउँछु है। So x cube plus 1, पहिला फर्स्ट इक्वेसन के छ त? फर्स्ट इक्वेसन छ तपाईँको x cube plus 1। So x cube plus 1 चाहिँ तपाईँको फर्स्ट इक्वेसन दिएको छ। अब यसलाई तपाईँले सल्भ गर्ने। So a cube plus b cube हो, एक्स क्युब प्लस वानको क्युब, यसलाई हामीले यस्तो लेख्न मिल्छ? मिल्छ। So a cube plus b क्युबको formula के हो त? ए क्युब प्लस बी क्युबको फर्मुला हो a plus b a square minus ab plus b square. Okay, so यहाँबाट यति आयो है। सो यहाँबाट यति आयो फर्स्ट इक्वेसनको भ्यालु। अब त्यस्तै सेकेन्ड इक्वेसनको भ्यालु कति छ त? सेकेन्ड इक्वेसन छ x square plus 1 plus x, कति छ त? X square plus 1 plus x चाहिँ हाम्रो सेकेन्ड इक्वेसन दिएको छ। अब यो फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनमा एलसिएम कसरी लिने? सो एलसिएम लिँदाखेरि जहिले पनि पहिला यिनीहरूमा दुइटामा मिलेको कुन कुन छ? यिनीहरूमा तिन दुइटामा मिलेको छ कुनै? छैन। छैन भने अब यहाँ मिलेको भएको भए पहिला हामी मिलेकोवाला लेख्थ्यौँ, तर यहाँ मिलेको एउटा पनि छैन। सो नमिलेकोवाला कुन कुन छ त? सो नमिलेकोवाला सबै छ। पहिला एक्स प्लस वान मिलेको छैन, त्यसपछि x square minus x plus one मिलेको छैन, त्यसपछि x square plus one plus x मिलेको छैन। सो यो चाहिँ हाम्रो के हुन्छ त? यो चाहिँ हाम्रो एलसिएम हुन्छ। अब यहाँबाट तपाईँले के लेख्न मिल्छ त? X plus one, x plus one लेख्न मिल्छ, एक्स प्लस वान लेख्न मिल्छ। अब हेर्नुहोस्, अब यसलाई अझै तपाईँले सिम्प्लिफाई गर्न मिल्छ। सो सिम्प्लिफाई गर्नको लागि अब यो सबैले यसले यसमा मल्टिप्लाई गर्ने। अप्सनमा यो भएको भए यही ल्याइदिन्थेँ म डाइरेक्ट, तर अप्सनमा यो छैन है। सो अप्सनमा यो छैन भने तपाईँले यसलाई सल्भ पनि गर्नु पर्दैन क्या अब। ओके, सल्भ पनि गर्नु पर्दैन। किन गर्नु पर्दैन भन्दाखेरि चाहिँ एक्स प्लस वान मात्र त हुँदै होइन यसको अप्सन है, अप्सनबाट जाने एक्स प्लस वान मात्र त हुँदै होइन, एक्स प्लस वान अनि अझै पनि केही छ अप्सनमा, अझै पनि केही हुनुपर्ने हो। के हुन्छ यहाँ अझै पनि केही छ। सो एक्स प्लस वान मात्र त हुँदैन, x square plus one plus x पनि हुँदैन, अरू पनि केही छ, एक्स प्लस वान अनि x square minus x plus one पनि छ मल्टिप्लिकेसनमा, सो यो पनि हुँदैन। अर्को एक्स क्युब प्लस वान मात्र पनि हुँदैन। सो यसको एन्सर यो हुन्छ है। नपत्याई तपाईँले यसलाई एकचोटि मल्टिप्लाई गरेर पनि हेर्नुहोस्, एक्स प्लस वान। अब अप्सनबाट हेरेर पनि धेरै कुरा थाहा हुन्छ क्या, अप्सन पनि हेर्ने गर्नुहोस् है। Minus x, x square plus one plus x plus one x square plus one plus x. अब यसलाई सल्भ गरिदिनुहोस्। सो यहाँबाट एक्स प्लस वान एक्सको power four plus x square plus x cube minus x cube plus minus x minus x square plus plus x square plus one plus x. अब हेर्नुहोस् त, यहाँबाट तपाईँको एक्स क्युब एक्स क्युब कट्यो, Okay, x square x square कट्यो, ओके, एक्स एक्स कट्यो। सो यहाँबाट के आउँछ त? एक्स प्लस वान एक्सको power 4 plus x square plus 1। Okay, so यसको एन्सर यो हुन्छ, डी नम्बर हुन्छ है। सो तपाईँले यसरी यसलाई सल्भ गर्न सक्नुहुन्छ, नत्र त अप्सन हेरेर पनि थाहा हुन्छ क्या। अघि नै मैले भने अप्सन हेरेर पनि थाहा हुन्छ। अर्को क्वेसन छ, what is the annual compound interest? तपाईँलाई एनुअल कम्पाउन्ड इन्ट्रेस्ट सोधिरहेको छ, एक वर्षको एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। प्रिन्सिपल यदि पी हो, रेट यदि आर हो र टाइम टी हो भने principal compound interest, annual compound interest कति हुन्छ भनेर सोधिरहेको छ। अब यसको लागि चाहिँ तपाईँलाई फर्मुला नै थाहा हुनुपर्छ। सो यसको लागि फर्मुला तपाईँहरूलाई थाहा होला, कम्पाउन्ड इन्ट्रेस्टको formula P 1 plus R by 100को power T minus 1। यो फर्मुला चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हो। Now next question छ, इन अ ट्रायङ्गल, एउटा ट्रायङ्गल छ एबिसी, एबीको भ्यालु दिएको छ, बिसीको भ्यालु दिएको छ, एबिसीको भ्यालु दिएको छ, एबिसीको भ्यालु दिएको छ, एरिया अफ ट्रायङ्गल निकाल्न भन्दैछ। सो कसरी निकाल्ने? सो पहिला के के दिएको छ त्यहाँबाट म एउटा फिगर बनाइदिन्छु है त। सो एउटा ट्रायङ्गल दिएको छ अरे, एउटा ट्रायङ्गल दिएको छ अरे, ओके, ए बी र सी एउटा ट्रायङ्गल दिएको छ। एबीको भ्यालु 12 सेन्टिमिटर छ, एबीको भ्यालु कति छ त? 12 सेन्टिमिटर छ। त्यस्तै बिसीको भ्यालु हाम्रो 16 सेन्टिमिटर छ र यो हाम्रो 30 डिग्री छ, यो हाम्रो 30 डिग्री दिएको छ। सो यसको एरिया कति हुन्छ भनेर सोधिरहेको छ। सो यसको एरिया कसरी निकाल्ने त? सो यसको एरिया हुन्छ, area of triangle is equals to 1/2 into AB into BC into sine 30 degree. Okay, sine 30। So AB into BC into sine 30, 1/2 AB into sine theta तपाईँहरूले पढ्नुभयो होला ट्रायङ्गलको फर्मुला। ओके, एरिया अफ ट्रायङ्गलको फर्मुला। सो यहाँबाट 1/2 इन्टु एबी भनेको 12, बिसी भनेको 16, साइन 30 भनेको 1/2। के हो त? 1/2। अब यसलाई सल्भ गर्ने भने 43 सेन्टिमिटर स्क्वायर आउँछ। सल्भ त गर्न सक्नुहुन्छ होला। सो यसको एन्सर चाहिँ हाम्रो पख्नुहोस् है, 16 16 160, 16 2 32, 48 आउँछ है, सरी 48 सेन्टिमिटर स्क्वायर। ल नपत्याए यसलाई तपाईँले सल्भ गर्नुहोस् है। 2 6 जा 12, 2 8 जा 16, 8 6 जा 48, यसरी। ओके, यसरी पनि गर्दा हुन्छ तपाईँहरूले। सो 8 6 जा 48। सो सल्भ आफैले पनि गर्न जान्नुहोस् है, मेरो भिडियो हेरेर मात्र हुँदैन है, तपाईँहरूले पहिला भिडियो पज गर्ने, त्यसपछि आफूले ट्राई गर्ने, अनि त्यसपछि मेरो भिडियो हेर्ने है जहिले पनि। So what is the surface area of sphere of diameter y centimeter? So कुनै एउटा स्फियर छ, त्यसको डायमिटर why centimetre दिएको छ भने त्यसको सर्फेस एरिया कति हुन्छ? सो तपाईँहरूलाई थाहा होला, डायमिटर यदि वाइ दिएको छ भने रेडियस कति हुन्छ? Y by 2 centimeter। Radius कति हुन्छ त? Y by 2 centimeter। अब सर्फेस एरियाको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ 4 पाई आर स्क्वायर। के हुन्छ त? 4 पाई आर स्क्वायर। यहाँबाट के आउँछ त? यहाँबाट आउँछ 4 पाई आरको value y by 2 y by टूको whole square, y by टूको whole square. यहाँबाट आउँछ 4 pi into y square by 4। यहाँबाट यो र यो कट्छ, यहाँबाट के आउँछ त? Pi y square centimeter square आउँछ। ओके, ल so pi y square centimeter square, ल pi y square centimeter square, सजिलो छ। त्यसपछि छ what is the in the given figure, एउटा फिगर दिएको छ यहाँनिर। यो फिगरमा O is the center of a circle रे, ओ चाहिँ हाम्रो सेन्टर अफ अ सर्कल हो। If the reflex angle is 230 degree, to reflex angle चाहिँ 230 डिग्री दिएको छ भने what is the value of A भनेर यो भ्यालु अफ ए निकाल्न भन्दैछ, यो एङ्गलको भ्यालु निकाल्न भन्दैछ है। सो यो कसरी निकाल्ने? सो यो 230 डिग्री हो भने यो कति आउँछ त? यो एङ्गल निकाल पहिला, यो एङ्गल कति आउँछ त? 360 डिग्री माइनस 230 डिग्री, यहाँबाट आउँछ तिमीहरूको यो 130 डिग्री, 130 डिग्री। सो तिमीहरूलाई थाहा छ यो angle plus A is equals to कति हुन्छ त? सो यसलाई मैले यदि एओबी माने भने सो एङ्गल एओबी प्लस यो ए इक्वल्स टु कति हुन्छ त? 180 डिग्री। को इन्टेरियर एङ्गल, यो यिनीहरू के हुन्छ? को इन्टेरियर एङ्गल, माथि र यता साइडको को इन्टेरियर एङ्गल भन्छ यसलाई। सो को इन्टेरियर एङ्गलको सम जहिले पनि के हुन्छ त? 180 डिग्री हुन्छ, तिमीहरूलाई थाहा होला। सो यहाँबाट के आउँछ त हाम्रो ए इक्वल्स टु 180 डिग्री माइनस 130 डिग्री, यो भनेको कति आउँछ त हाम्रो 50 डिग्री। कति आयो त? 50 डिग्री। सो ए को भ्यालु कति आइरहेछ हाम्रो अब? 50 डिग्री एन्सर आइरहेछ। सो ए को भ्यालु कति आइरहेछ त? 50 डिग्री छ त एन्सरमा, अप्सनमा छ 50 डिग्री। ल, the price of article is 13%, the price of article with 13% VAT। कुनै एउटा सामान छ है, जस्तै कि यो क्रिम छ, यो क्रिममा मैले यदि 13% भ्याट जोडेँ, 13% भ्याट जोड्यो भने चाहिँ 678 हो। त्यसको प्राइस 678 आइरहेछ। What is the price of article excluding VAT? मैले चाहिँ त्यसमा भ्याट जोडिनँ भने चाहिँ त्यसको भ्यालु कति आउँछ भनेर सोधिरहेछ है। ल, कसरी गर्ने? सो तिमीहरूलाई यहाँ के भनिरहेछ त? तिमीहरूलाई मैले मानौ त्यो भ्याटको भ्यालु एक्स माने है। ल, मैले यसमा एक्स रुपिस चाहिँ भ्याट लागेको छ भने, सो यसमा क्वेसनले के भनिरहेछ भन्दाखेरि चाहिँ, सरी, एक्सको भ्यालु भ्याट भन्दा पनि यसको प्राइस विथआउट भ्याट। ल, यसमा मैले भ्याट नजोड्दा चाहिँ त्यसको भ्यालु, यसको प्राइस चाहिँ मैले एक्स रुपिस छ माने है, भ्याट नजोड्दाखेरि। अब यो भ्याट नजोड्दाखेरि एक्स छ भने यसमा अब भ्याट जोडौँ। सो एक्समा म 13% भ्याट जोड्छु। So 13% of X equals to 678। So यहाँबाट एक्सको भ्यालु आउँछ है। अब X plus 13 X by 100 equals to 678। यहाँबाट 113 X by 100 equals to 678 आयो है। अब यसलाई तपाईँले सल्भ गर्न सक्नु पऱ्यो। अब यसलाई तपाईँले के गर्नुहोस् त? यसलाई तपाईँले सल्भ गर्नुहोस्। ल, अब यसलाई सल्भ गर्नुभयो भने अब यहाँबाट आउँछ X equals to 678 12 by 113। Okay, ल, सो यो भनेको कति आउँछ त? यो भनेको 113 इन्टु 6 गऱ्यो भने कति आउँछ त? 678 आउँछ। सो यो भनेको 600 आयो। एक्सको भ्यालु कति आयो त? 600। भनेको प्राइस विथआउट भ्याट कति आउने रहेछ त? 600 रुपिज आउने रहेछ। सो यहाँनिर प्राइस एक्सक्लुडिङ भ्याट क्वेसनले पनि यही सोधिरहेछ। सो यसको एन्सर के आउँछ त? 600। सजिलो छ। Which of the following formula is to calculate the first quartile of continuous data? Formula त आउनुपर्छ। मैले बारम्बार हजारचोटि मैले अरू अरू भिडियोमा पनि भनेको छु, बिना फर्मुलाको म्याथको क्वेसन तपाईँले गर्न सक्नुहुन्न इन्ट्रान्स इक्जाममा। सो फर्मुला चाहिँ सबै रटेर राख्नुहोस्। So formula to calculate the first quartile of continuous data. Continuous डाटाको first quartile कसरी निकाल्ने भनेर क्वेसन सोधिरहेको छ। फर्स्ट क्वार्टाइलको फर्मुला चाहिँ LI by F N by 2 minus continuous like CF। यो चाहिँ हाम्रो के हुन्छ त? फर्स्ट क्वार्टाइलको फर्मुला हो। ल, अब यहाँनिर अर्को क्वेसन छ, what is the factor of A square minus B A minus C अनि माइनस सी? यसको फ्याक्टर्स निकाल्न भनिरहेको छ। यसको फ्याक्टर्स कसरी निकाल्ने? ल, यसको फ्याक्टर्स म यहाँ निकालिदिन्छु। क्वेसनले के दिएको छ भन्दाखेरि चाहिँ AB square minus B A minus C minus C। यसको तपाईँले फ्याक्टर, क्वेसनले यही भनिरहेको छ है, क्वेसनले यही भनिरहेको छ। अब यसको फ्याक्टर्स कसरी निकाल्ने? सो फ्याक्टर्स निकाल्नको लागि पहिला के गर्ने त? पहिला यहाँबाट बी कमन आउँछ तपाईँहरूको, नत्र पहिला के गर्ने त? एबी स्क्वायरको एबी स्क्वायर नै गर्ने, त्यसपछि माइनस, अब यसलाई मल्टिप्लाई गर्ने, AB minus BC minus C, यति आउँछ है। अब यहाँबाट तपाईँको के आउँछ त? यहाँबाट तपाईँको एबी स्क्वायर छ, सरी, सो यहाँबाट एबी कमन आउँछ, so B minus 1 minus C common आउँछ, बी माइनस 1। यहाँबाट AB minus C B minus 1। So AB अनि त्यसपछि ए सरी माइनस माइनस प्लस अनि माइनस सी, सो प्लस, यहाँ प्लस सी आउँछ है। सो मैले सी कमन लिएँ भने बी माइनस 1 आउँछ, सरी, अनि यहाँ पनि प्लस आउँछ। ल, म एकचोटि फेरि गरिदिन्छु है, कन्फ्युज भयो भने। ल, so AB square minus AB plus C plus BC minus C। अब यहाँबाट के आउँछ त तपाईँको ए, यहाँबाट तपाईँको एबी कमन आउँछ, सो बी माइनस 1 बच्यो, प्लस सी कमन आउँछ, बी माइनस 1 आयो। सो यहाँबाट एबी प्लस सी अनि B minus 1, AB plus C B minus 1 आउँछ। So AB plus C B minus 1, AB plus C B minus 1, so AB plus C B minus 1। So यसको एन्सर बी नम्बर हुन्छ है। यसको एन्सर के हुन्छ त? बी नम्बर हुन्छ, सजिलो छ। What is the relationship between radius tangent line at the point of contact of circle भन्दैछ है। सो यसले क्वेसन के सोधिरहेछ, रेडियस र ट्यान्जेन्ट लाइनको बिचमा के हुन्छ त भनेर सोधिरहेछ है। सो यो सर्कल हो, यो ट्यान्जेन्ट हो भने रेडियससँग के हुन्छ, जहिले पनि पर्पेन्डिकुलर हुन्छ। के हुन्छ त? पोइन्ट अफ कन्ट्याक्टमा के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। सो यसको एन्सर पर्पेन्डिकुलर हुन्छ। ल, a card is down from a well shuffled card deck है। सो मैले एउटा तासलाई फिटेर त्यसबाट त्यो भनेको 52वटा टोटल कार्ड हुन्छ। Probability of getting the card drawn is either a red card or a ace भनेर यदि मैले यसलाई फिटेर एउटा तास कुनै निकालेँ भने त्यो रातो तास नत्र एक्का आउने चान्स कति हुन्छ? कुनै एउटा तासबाट मैले निकालेँ भने एउटा तास, त्यो एक्का नत्र रातो तास निक्लिने प्रोभाबिलिटी कति हुन्छ भनेर सोधिरहेछ। ल, सो यसलाई कसरी गर्ने?
सो टोटल एनएस, यसलाई एनएस भन्छु म, टोटल हाम्रो कार्ड्स कति छ त? 52वटा। टोटल कार्ड्स कतिवटा? 52वटा। त्यसमा रातो तास आधा जति त आधा रातो तास हुन्छ, आधा कालो तास हुन्छ, तिमीलाई थाहा होला। सो 26वटा रातो तास। र अब एनए भनेको एक्का कतिवटा हुन्छ टोटल तासमा? चारवटा एक्का हुन्छ। कति हुन्छ? चारवटा जति टोटल एक्का हुन्छ है, चारवटा टोटल एक्का हुन्छ। अब एन हामीलाई निकाल्न भनेको छ आर इन्टरसेक्सन ए भनेको या त आर इन्टरसेक्सन ए पहिला होइन, आर इन्टरसेक्सन ए भनेको पहिला हामी एन आर इन्टरसेक्सन ए कतिवटा हुन्छ भन्नुहोस् त। रातो तास पनि र एक्का पनि कतिवटा हुन्छ? सो दुईवटा यस्तो एक्का हुन्छ, दुईवटा एक्का चाहिँ रातो, दुईवटा एक्का कालो हुन्छ। सो रातो इन्टरसेक्सन एक्का भनेको दुईवटा मात्र हुन्छ, रातो र कालो, रातो र एक्का दुइटै भएको तास चाहिँ दुईवटा हुन्छ है। सो दुईवटा एक्का यस्तो हुन्छ जुन चाहिँ रातो कलरमा हुन्छ, तिमीहरूलाई थाहा होला यो कुरा पनि। ल, अब हामीलाई सोध्दैछ अर भनेको छ। सो अर भन्न साथ तपाईँले के निकाल्ने त? युनियन निकाल्ने। के निकाल्ने त? युनियन। सो एन पहिला आर युनियन ए निकाल्ने, त्यसपछि प्रोबेबिलिटी निकालौँ नि। सो एनआर युनियन ए कतिवटा हुन्छ? सो एनआर युनियन ए भनेको NR plus NA minus NR intersection A। यो तपाईँहरूलाई के अरे सेट्सको थाहा होला, सेट्सबाटै गरे हो। सो आरको भ्यालु 26, ए को भ्यालु 4 माइनस 2। अब गर्नुहोस् त कति हुन्छ। सो 30 माइनस 2 भनेको 28, यो भनेको हाम्रो 28 आयो। ल, अब प्रोबेबिलिटी निकाल्नु छ। So probability of R union A probability निकाल्नु छ। सो प्रोबेबिलिटी कसरी निकाल्ने त? प्रोबेबिलिटी निकाल्ने N R union A by NS, total number of card. So यो भनेको 28 by 52 equals to 7 by 13। यो भनेको के आउँछ त? 7 by 13, 7 by 13 यसको एन्सर हुन्छ। ल, सजिलो छ, एकचोटि हेर्नु होला है, मैले यहाँ सल्भ गरिदिएको छु। अर्को क्वेसन छ, what is the total surface area of equilateral triangle based prism? So कुनै एउटा टोटल सर्फेस, कुनै एउटा इक्विल्याटरल ट्रायङ्गल बेस्ड प्रिज्मको, यसरी प्रिज्ममा तर सबै इक्विल्याटरल ट्रायङ्गल छ भने त्यसको टोटल सर्फेस एरिया कति हुन्छ भनेर तपाईँहरूलाई सोधिरहेको छ है। ल, सो इक्विल्याटरल ट्रायङ्गल बेस्ड प्रिज्मको टिएसए निकाल्न भन्दैछ। त्यो टिएसए भनेको base area plus curve surface area. Okay, अब यो बेस एरियाको तिमीहरूलाई फर्मुला थाहा होला। बेस एरियाको √3 by 4 A square भन्ने हाम्रो बेस एरियाको फर्मुला हुन्छ। र हाम्रो यो टोटल सर्फेस एरियाको फर्मुला चाहिँ हाम्रो के हुन्छ त? 3AH, के अरे कर्भ सर्फेस एरियाको चाहिँ हाम्रो के हुन्छ त? 3AH हुन्छ। सो यो दुइटालाई जोडेर चाहिँ यसको फर्मुला बन्छ। सो यसको एन्सर डी नम्बर हुन्छ। के हुन्छ त्यसको एन्सर? डी नम्बर हुन्छ। ल, एकदम सजिलो छ। अनि त्यसपछि तिमीहरूको क्वेसन छ, what is the name of instrument to measure the angle of elevation र डिप्रेसन? एङ्गल अफ इलिभेसन र डिप्रेसन नाप्नको लागि कुन चाहिँ इन्स्ट्रुमेन्ट युज हुन्छ? यो चाहिँ तिमीहरूलाई यादै राख्नुपर्छ। क्लिनोमिटर भन्ने युज हुन्छ है, सरी, क्लिनोमिटर भन्ने चाहिँ हाम्रो के हुन्छ त? युज हुन्छ। ओके, ल, सो अर्को छ, an angle is formed after observing from the top of a hill. So top of the हिलबाट हेर्न साथ अब हामीलाई एङ्गल अफ डिप्रेसन, माथिबाट हेऱ्यो भने जहिले पनि एङ्गल अफ डिप्रेसन, तलबाट हेऱ्यो भने जहिले पनि angle of elevation. So angle of from the top of the hill, माथिबाट हेर्न साथ के हुन्छ त? एङ्गल अफ डिप्रेसन हो, हेर्न साथ लगाइदिइहाल्ने। ल, अब छ तिमीहरूको if x bar is equals to 10, x bar मिनको value 10 दिएको छ, समेसन एफएमको भ्यालु दिएको छ, एनको भ्यालु दिएको छ है, कन्टिन्युस सिरिजको what is the value of N भनेर सोधिरहेछ। सो यसको एनको भ्यालु कति हुन्छ? सो तिमीहरूलाई थाहा होला, sum x bar is equals to summation FM upon N. Okay, यो भनेको 200 upon 200 upon 10 plus 2A। यहाँबाट एक्स बारको भ्यालु 10 दिएको छ, so 200 by 10 plus 2A। Okay, so यो भनेको 100 plus 20A, so 200, 20A is equals to 100। ए को भ्यालु कति आयो त? यहाँबाट 5 आयो। ए को भ्यालु कति आयो त? 5 आयो। सो यहाँबाट ए को भ्यालु कति आउँछ त? 5 आउँछ। कति आउँछ त? 5 आउँछ। ल, price of a shirt including 13% VAT है। सो कुनै एउटा सर्टको प्राइस 13% भ्याट, यो सर्टको प्राइस मैले 13% भ्याट हालेँ भने 1356 छ अरे। अनि what is the MP of the price if the discount is 10%? अब यसको मार्क प्राइस कति होला? माथिमा मार्क प्राइस कति होला? यसमा डिस्काउन्ट तर 10% इन्क्लुड गरेर यसमा मार्क प्राइस कति होला? सो त्यो तपाईँलाई निकाल्न भन्दैछ है। So let the mark price be X.
मैले मार्क प्राइस कति माने त अहिलेलाई? मार्क प्राइस चाहिँ मानौँ एक्स छ अरे। मार्क प्राइस के छ त? एक्स छ। सो एसपी आफ्टर डिस्काउन्ट कति हुन्छ? डिस्काउन्ट गरेर, अब यो एमपीमा डिस्काउन्ट गरेर बेच्ने प्राइस कति हुन्छ? सो एमपी माइनस डिस्काउन्ट तिमीहरूलाई थाहा होला, जहिले पनि एमपीमा डिस्काउन्ट गरिन्छ। ओके, यो भनेको कति आउँछ त? X minus 10% of X, so X minus 10 X by 100, यो भनेको 90 X by 100 equals to 9 by 10 X। यो चाहिँ हाम्रो एसपी आफ्टर डिस्काउन्ट चाहिँ हाम्रो 9 बाई 10 एक्स आयो। अब एसपी विथ भ्याट निकाल्नु छ हामीलाई चाहिँ, एसपी विथ भ्याट निकाल्नु छ। अब एसपी, अब तिमीहरूलाई अब एसपी विथ भ्याट निकाल्नु होइन, एसपी विथ भ्याट दिएको छ हामीलाई 1356। So 1356, so 9 X by 10 plus 13%, so 13% of 9 X by 10 is equals to 1356। अब यसलाई तपाईँले सल्भ गर्ने। यो भनेको 9 X by 10 equals to plus 13 by 100 into 9 X by 10। Okay, ल, is equals to 1356। यो भनेको तिमीहरूको कति हुन्छ भन्दाखेरि चाहिँ 9 X by 10 plus यो भनेको 1000 हुन्छ। अनि 13 नाइन जा कति हुन्छ त? 117। X equals to यति हुन्छ। अब यसलाई तपाईँले सल्भ गर्नुहोस्। यहाँबाट आउँछ तिमीहरूको एलसिएम। एलसिएम आउँछ 1000। एलसिएम आउँछ कति त? 1000। यहाँबाट कति आउँछ त? 900 X plus 117 X equals to 1356। यो वान अनि यो भनेको 1017 X by 1000 equals to 1356। ल, सो अब यहाँबाट तिमीहरू कति आउँछ त? अब यसलाई तिमीहरूले सल्भ गर्नु पऱ्यो है। सो एक्सको भ्यालु कति आउँछ त? 1356, 1 2 3 बाई 1017। यसलाई गर्नुभयो भने तपाईँहरूको लगभग 1333.33 आउँछ। के एकचोटि तपाईँहरूले डिभाइड गर्नु होला, आफैले डिभाइड गर्नु त सक्नुहुन्छ होला। सो यसको एन्सर कति आउँछ त? 133.33 चाहिँ एक्सको भ्यालु आउँछ। त्यो एक्स नै हामीलाई सोधिरहेको छ है, मार्क प्राइस नै सोधिरहेको छ। सो हामीलाई क्वेसनमा पनि मार्क प्राइस नै सोधिरहेको छ है। ल, यस्तो खाले क्वेसन्सहरू जहिले पनि लास्टमा गर्ने, किनकि टाइम वेस्ट हुन्छ धेरै। ल, इक्जाममा जानी जानी पनि कुनै कुनै क्वेसन यस्तो दिएको हुन्छ जहाँबाट चाहिँ स्टुडेन्टको धेरै टाइम पास होस् र स्टुडेन्टको सेलेक्सन नहोस् भन्ने हुन्छ है। सो त्यो कुरा चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ कुन क्वेसन छोड्ने भनेर पनि। यहाँ त मैले सबै क्वेसन गरिदिरहेको छु, किनकि मैले यहाँनिर पढाइरहेको छु, त्यही भएर तपाईँले यस्तो क्वेसन आयो भने चाहिँ छोडिदिने, अगाडि बढ्ने। 100मा 100 ल्याउनुपर्छ भन्ने छैन नि त गाइस, होइन? टाइम भ्यायो भने पछि गर्ने। ल, 1 by A plus 1 by B plus 1 by C छ, एबी इक्वल्स टु सी छ। एबीको औसत भ्यालु भनेको एभरेज अफ एबी भनेर सोधिरहेको छ है। सो एभरेज अफ एबी भनेको के हो त? ए प्लस बी बाई टू निकाल्न भन्दैछ तिमीहरूले क्वेसनमा। ए प्लस बी बाई टूको भ्यालु निकाल्न भनिरहेछ। कसरी निकाल्ने है त? सो यो कसरी निकाल्ने? अब यसलाई निकाल्न सक्नु एकदम धेरै सजिलो छ, म गरिदिन्छु। पहिला के के दिएको छ त्यो कुरा तिमीहरूलाई थाहा हुनुपर्छ। ल, so A plus B by B by AC is equals to AB is equals to 1 by C छ। यो चाहिँ तिमीहरूलाई दिएको छ। ए प्लस बी, पहिला यसरी तिमीहरूले डाइरेक्ट बुझ्दैनौ, अलिक बुझाउने तरिकाले भनिदिन्छु। 1 by A plus 1 by B equals to 1 by C, यो चाहिँ तिमीहरूलाई दिएको छ है, क्वेसनमा दिएको छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यो भनेको A plus B by AB equals to 1 by C यति आउँछ। ल, अनि अर्को question AB equals to C दिएको छ, एबीको भ्यालु सी दिएको छ। So A plus B by C equals to 1 by C। So यहाँबाट सीको भ्यालु कति, यहाँबाट के हो भने त ए प्लस बीको भ्यालु के आयो त? वान आयो। र हामीलाई क्वेसनले के सोधिरहेको छ त? ए प्लस बी बाई टू निकाल्न भनिरहेको छ। सो ए प्लस बीको भ्यालु कति आउँछ त? One. So 1 by 2 आउँछ यसको एन्सर, 1 बाई 2। यति सजिलो छ है। ल, in the given square pyramid OB is to 10 है। सो यहाँनिर ए, यो ए हो, यो बी हो, यो सी हो, यो डी हो। यसलाई मैले ओ मानिदिएँ है। अनि यसलाई मैले ओ भन्दा नि यसलाई मैले एफ मानिदिएँ, यसलाई मैले एफ माने, यसलाई मैले एफ माने, यसलाई ई माने। ओके, यो चाहिँ ओ हो। ल, यति तिमीहरूले बुझ्नु पऱ्यो। यो एउटा पिरामिड छ। अब यहाँनिर ओबीको भ्यालु 10 दिएको छ, सो यो भ्यालु चाहिँ 10 दिएको छ, 10 सेन्टिमिटर यति भ्यालु है, ओबीको भ्यालु। ल, अनि तिमीहरूलाई के दिएको छ भन्दाखेरि चाहिँ डिसी 12 दिएको छ। यो 12 हो भने यो कति हुन्छ त? यो हाम्रो 6 हुन्छ। इएफ कति हुन्छ त? 6 हुन्छ। ल, अब म के निकाल्छु त? ओएफ निकाल्छु। यो ओएफ, सो ओएफ निकाल्छु, यसको भ्यालु ओएफ हाइट निकाल्छु, यो पिरामिडको हाइट निकाल्छु। सो ओएफको भ्यालु कति हुन्छ त? रुट अन्डर ओई, ओईको स्क्वायर है। सो यो भनेको हाम्रो यो ओई निकाल्छु पहिला। सो यो ओई निकाल्न पहिला हामीले यो ओई निकाल्नुपर्छ है गाइस। अलिकति यो कम्प्लेक्स छ, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। यो ओईको भ्यालु कति आउँछ त? यो एउटा हाम्रो राइट एङ्गल ट्रायङ्गल बन्छ त्यहाँनिर। सो राइट एङ्गल ट्रायङ्गल बन्यो भने हामीलाई यो 10 दिएको छ, म तिमीहरूलाई अर्को तरिकाले एउटा बुझाउने कोसिस। सो यहाँनिर हामीले ओईको निकाल्नको लागि पहिला हेर्नुहोस् है, यो ओईको भ्यालु कति हुन्छ? ओईको भ्यालु रुट अन्डर ओबीको स्क्वायर माइनस बीको स्क्वायर। यो ओबीको स्क्वायर माइनस बीको स्क्वायर गऱ्यो भने ओई निस्किन्छ। तपाईँले यहाँ मजाले हेर्नु, डायग्राममा मजाले हेर्नु है, यो राइट एङ्गल ट्रायङ्गल हो त्यही भएर। अनि यो त्यसपछि ओबी, अब हेर्नुहोस् त ओबीको भ्यालु कति छ त? ओबीको भ्यालु 10को स्क्वायर माइनस बीको भ्यालु कति छ? बी। सो बीको भ्यालु कति आउँछ त? यो 12को आधा हुन्छ, किनकि यो तलको यो पुरै स्क्वायर हो। सो बीको भ्यालु के हुन्छ त? हाम्रो 12को आधा हुन्छ, सो 6 हुन्छ। सो 6को स्क्वायर। यसलाई तिमीले सल्भ गऱ्यो भने यसको भ्यालु कति आउँछ त? यसको भ्यालु तिमीहरूको 8 सेन्टिमिटर आउँछ। सो ओईको भ्यालु निस्क्यो यहाँबाट, ओईको भ्यालु। अब हामीले ट्रायङ्गल ओइएफमा हेर है, ओइएफमा हेर, ओइएफमा म हाइट निकाल्छु। अब यो पिरामिडको हाइट निकाल्छु। सो ओइएफमा तिमीहरूले हेऱ्यो भने अलिकति यस्तो खाले कम्प्लेक्स डायग्रामहरूमा बुझाउन अलिकति गाह्रै छ, त्यही पनि म बुझाउने कोसिस गरिरहेको छु मजाले। सो ओइएफमा हेर्ने हो भने तिमीहरूको अब ओएफको भ्यालु हामी निकाल्नु छौँ। ओएफको भ्यालु यो हाइट निकालिरहेको छौँ। सो हाइट is कस्तो के हुन्छ त? ओएफको भ्यालु रुट अन्डर ओईको स्क्वायर माइनस इएफको स्क्वायर। यो भनेको 8को स्क्वायर माइनस 6को स्क्वायर, यो भनेको 64 minus 36 root 28 root 28 equals to 2 root 7। यो 2 रुट 7 चाहिँ हाम्रो ओएफ आयो, पिरामिडको हाइट। यो 2 रुट 7 चाहिँ कति आयो त? यहाँ म लेखिदिन्छु मजाले, रुट 28 2 रुट 7 चाहिँ हाम्रो यो पिरामिडको हाइट आयो। कति आयो त? पिरामिडको हाइट चाहिँ 2 रुट 7 आयो। अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पिरामिडको हाइट आइसकेपछि अब हामीले निकाल्न के भनिरहेछ? Volume of pyramid. So volume of पिरामिडको formula के हुन्छ? सो भोल्युम अफ पिरामिडको हुन्छ 1/2 1/3 A square H, 1/3 into A को भ्यालु कति छ? ए भनेको तलको बेसको साइडको लेन्थ है। सो यो भनेको 12को स्क्वायर, हाइटको भ्यालु कति छ त? 2 रुट 7। यसलाई तिमीहरूले सल्भ गऱ्यो भने 96 रुट 7 आउँछ। ल, सो 96 रुट 7 चाहिँ तिमीहरूको यसको भ्यालु आउँछ है। ल, 49को एकचोटि आफूले पनि ट्राई गर्नु होला है यो क्वेसन, नत्र एकचोटि बुझ्नु भएन भने एकचोटि फेरि हेर्नुहोस्। इन अ ट्रायङ्गल, एउटा ट्रायङ्गल छ अरे, एबिसी भन्ने ट्रायङ्गल छ अरे, एबीको भ्यालु दिएको छ, एसीको भ्यालु दिएको छ, अनि एबिसीको ट्रायङ्गलको एरिया दिएको छ। What will be the value of angle BAC भनेर सोधिरहेको छ है। ल, म यसलाई कहाँ सल्भ गरिदिन्छु भन्दाखेरि यहाँ गरिदिन्छु, यसलाई म मेटिदिन्छु अब। ल, एउटा ट्रायङ्गल छ एबिसी भन्ने, एबिसी भन्ने ट्रायङ्गल छ अरे। अब एबीको भ्यालु 18 छ अरे, एबीको भ्यालु यो चाहिँ हाम्रो 18 छ अरे, 18 सेन्टिमिटर चाहिँ हाम्रो यसको भ्यालु दिएको छ अरे, एबीको भ्यालु। ओके, ल, अनि एसीको भ्यालु कति छ अरे? 20 सेन्टिमिटर। एसीको भ्यालु यो 20 सेन्टिमिटर छ अरे। अनि एङ्गल एबी अनि area of triangle ABC is to 90 root 3 छ अरे। यसको एरिया चाहिँ हाम्रो 90 रुट 3 छ अरे सेन्टिमिटर स्क्वायर। सो बिएसी यो एङ्गल कति हुन्छ, यो एङ्गल कति हुन्छ भनेर तिमीहरूलाई सोधिरहेको छु क्वेसनले चाहिँ। ओके, ल, सो तिमीहरूलाई ट्रायङ्गलको एरियाको फर्मुला थाहा छ। सो ट्रायङ्गल एबिसीको फर्मुला के हुन्छ त? 1/2 into AB into AB into AC into sine angle ABC. Okay, so यो साइड इन्टु यो साइड इन्टु यो एङ्गल, साइन एङ्गल है। सो तिमीहरूलाई फर्मुला थाहा छ। सो बिएसी हुन्छ है, एङ्गल चाहिँ बिएसी हुन्छ, यो एङ्गल हुन्छ नि त, यो एङ्गल हुन्छ। ल, so angle BAC, angle BAC।
ल, जुन दुईटा साइड लियो त्यसको बिचको एङ्गल हुन्छ है जहिले पनि। सो 1/2 इन्टु एबीको भ्यालु 18, एसीको भ्यालु 20 इन्टु साइन एक्स है। मैले यसलाई साइन एङ्गल ए, एङ्गल बिएसी नै राखेँ अहिलेको लागि, एङ्गल बिएसी। ल, यहाँबाट तिमीहरू के हुन्छ त? यो भनेको 90 √3, यो भनेको 90 √3, 2 9 जा 18, कति आयो त? 2 9 जा 18। ल, 9 2, so 90 √3 equals to 9 2 जा 18, so 180 into sine angle BAC। So यो र यो कट्छ, 9 2 जा 18 आउँछ। So √3/2 equals to sine angle BAC, √3/2 आयो। यो √3/2 भनेको के हो त? Sine 60 degree. So sine angle BAC। So यहाँबाट बिएसीको भ्यालु कति आयो त? त्यही भएर त्यो एङ्गलको भ्यालु कति आयो त? 60 डिग्री आयो। कति आयो त? 60 डिग्री आयो। तपाईँले यो पुरै प्रोसेस मिलाएर इक्जाममा गर्नु पर्दैन, थ्योरिटिकल क्वेसन होइन, जस्ट अप्सनमा टिक हान्ने हो, ढ्याङ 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 गर्ने, अप्सनमा टिक हानिदिइहाल्ने। ओके, ल, सो 60 डिग्री एकदम सजिलो क्वेसन्सहरू छ होइन। र तपाईँहरूले अब त्यही हो, मजाले पढ्नुभयो भने नाम निस्किन्छ है, त्यस्तो गाह्रो केही पनि छैन नाम निकाल्नुको लागि, तपाईँले ध्यान दिनु चाहिँ पऱ्यो। अब तपाईँहरूको यो 2-3 महिना हो, त्यो 3 महिना मेहनत गर्नुभयो भने तपाईँहरूले सेलेक्सन यदि पाउनुभयो भने राम्रो कलेज पाउनुहुन्छ, प्लस सँगसँगै तपाईँले 2-3 लाख रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ क्या। सो अहिले अब मजाले प्रिपेरेसन गर्ने ध्यान दिनु। अब तपाईँहरूले धेरै केही गर्नु पऱ्यो, दिनमा 3-4 घन्टा त पढ्नु पऱ्यो होइन। सो 2 घन्टा हामीले क्लासमा पढाउँछौँ भने त्यसपछि तपाईँले घरमा आधा घन्टा मात्र टाइम दिनुभयो भने मोर देन इनफ हो। र स्याटरडे स्याटरडे टेस्ट इक्जाम दिनुहोस्, हामीले जुन गराइरहेको छौँ त्यति मात्र गर्नुभयो भने तपाईँको सेलेक्सन ढुक्क हो। मैले जुन कुरा भनिरहेको छु त्यो कुराहरू फलो गर्ने, जुन कुरा प्रोभाइड गरेको छु स्टडी मेटेरियल्सहरू, त्यो स्टडी मेटेरियल्सहरूमा ध्यान दिने होइन। जुन क्वेसन गर्न भनेको छु त्यो क्वेसन गर्ने, जुन कुरा मिस्टेक कपीमा लेख भनेको छु त्यो कुरा मिस्टेक कपीमा लेख्नु पऱ्यो। त्यही हो। अब म त्यही भएर सकेसम्म सबै स्टुडेन्टलाई म क्लास चाहिँ एकचोटि जोइन चाहिँ गर्न भन्छु है। 1500 रुपियाँ is not a big deal. तपाईँहरू सबैजना क्लास जोइन गर्नुहोस्। बेलुकाको क्लास 2, 2.5 घन्टा क्लास हुन्छ, त्यसमा धेरै कुरा सिक्नुहुन्छ क्या तपाईँले, धेरै कुरा होइन। सो यति धेरै कुरा सिक्नुहुन्छ, लाइक कुनै पनि इन्ट्रान्सको लागि तपाईँले टेन्सन लिनु पर्दैन त्यसपछि, कुनै पनि कलेजको इन्ट्रान्सको लागि। सो कुनै न कुनैमा नाम निस्किन्छ क्या, सबैमा फर्म भर्न म सिकाउँछु होइन, म सबैमा फर्म भर्न लगाइरहेको हुन्छु स्टुडेन्टहरूलाई, सबैमा फर्म भर्न लाउँछु र कुनै न कुनैमा तपाईँको सेलेक्सन चाहिँ हुन्छ नै। ओके, ल, तलको नम्बर मैले दिएको छु, त्यसमा कन्ट्याक्ट गर्नुहोस् है यदि जोइन हुन मन छ भने चाहिँ। अब मोटरसाइकल can travel यति किलोमिटर पर 100 लिटर है। सो 10 लिटर पेट्रोलमा 400 किलोमिटर दौडिरहेको छ भने 3 लिटर पेट्रोलमा कति दौडिन्छ अरे? सजिलो छ है। सो 10 लिटरमा 400 छ अरे, 1 लिटरमा 400 बाई 10 40। ओके, 3 लिटरमा कति हुन्छ त? 40 into 3 120, 120 kilometer. So 120 kilometer, यति सजिलो छ। What is the rate of per annual annum per annual के अरे, what is the rate of percentage per annum, sorry है, मुख स्लिप भइरहेको छ, बेला बेला हुन्छ। What is the rate of percent per annum will principal 3/4 of amount in 5 years? यो क्वेसनले के भनिरहेको भन्दाखेरि चाहिँ एक वर्षमा कति पर्सेन्ट ब्याज लियो भने, एक वर्षमा मैले कति पर्सेन्ट इन्ट्रेस्ट लियो भने 5 वर्षमा त्यसको जुन एमाउन्ट छ नि, त्यसको एमाउन्ट जुन छ नि, त्यसको प्रिन्सिपल एमाउन्ट चाहिँ, त्यसको प्रिन्सिपल चाहिँ एमाउन्टको 3/4 हुन्छ भनेर क्वेसनले भनिरहेको छ है। म एकचोटि मजाले बुझाउँछु। मानौँ है, त्यो एक्स वर्षमा है, सो मानौँ एमाउन्ट चाहिँ हाम्रो एक्स हुन्छ अरे, केही वर्षमा एमाउन्ट चाहिँ हाम्रो एक्स हुन्छ अरे। सो प्रिन्सिपल कति हुन्छ त? 3/4 of x। के भनिरहेको छ त? थ्री बाई प्रिन्सिपल एमाउन्ट चाहिँ त्यो प्रिन्सिपल चाहिँ हाम्रो त्यो एमाउन्टको कति हुन्छ त? 3/4 टाइम्स हुन्छ अरे। सो एमाउन्टलाई मैले एक्स माने भने प्रिन्सिपल के हुन्छ त? 3/4 by x। हाम्रो टाइम कति दिएको छ त? 5 वर्ष, 5 इयर्स दिएको छ है। टाइम यहाँले 5 वर्ष दिएकै छ हामीलाई इक्जाममा। अब तिमीहरूले के गर्नु पऱ्यो त? इन्ट्रेस्ट is cost के हुनु पऱ्यो त? एमाउन्ट माइनस प्रिन्सिपल है। तिमीहरूलाई थाहा होला, तिमीहरूले एउटा कुरा के पढेको होला भन्दाखेरि चाहिँ compound amount is cost, compound होइन, एमाउन्ट कुनै पनि तपाईँ एमाउन्ट जुन पनि लियो भने पनि प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। यहाँबाट प्रिन्सिपल इजको, यहाँबाट तिमीहरू के हुन्छ त? Interest is equals to amount minus principal. So amount कति छ त? X minus 3/4 x। यो भनेको के आउँछ त? X by 4। यहाँबाट के आयो त? X by 4। यो भनेको हाम्रो इन्ट्रेस्ट आयो। अब तिमीहरूले रेट निकाल्नु छ। सो रेट निकाल्नुको लागि के गर्ने त? सो इन्ट्रेस्टको फर्मुला पढ्यो होला, I equals to PTR by 100। यहाँनिर हाम्रो भनेको छैन कम्पाउन्ड भनेर। सो कम्पाउन्ड इन्ट्रेस्ट भनेको छैन भने जहिले पनि त्यसलाई हामीले नर्मल इन्ट्रेस्ट लिने, सिम्पल इन्ट्रेस्ट है।
सो यो भने के आउँछ त? हाम्रो रेट निकाल्नु छ। So rate equals to 100 into I by P into T. Okay, so 100 into I by P into T. So 100 into X by 4 by P value कति छ त? P value 3 by 4 x into टाइमको भ्यालु कति दिएको छ त? 5। टाइमको भ्यालु कति दिएको छ त हाम्रो? 5 दिएको छ। ल, अब यहाँबाट तिमीहरूले के हुन्छ त? सो अब यहाँबाट तिमीहरूको एक्स र एक्स कट छ है गाइस, एक्स र एक्स कट छ। ओके, सो यहाँबाट के आउँछ त? R is equals to, so 100 by 4 by 3 into 5 by 4। यो पनि यो पनि कट्छ। सो 5 अनि 2 जा 10 20, so equals to 20 by 3 आउँछ, 20 बाई 3% आउँछ यहाँबाट है, 20 बाई 3% आउँछ। ल, 20 बाई 3% आउँछ, सजिलो छ। अब what is the HCF of P square minus 9 र P square minus 6 P plus 9? अब यिनीहरूमा एचसिएफ निकाल्ने, highest common factor. So HCF कसरी निकाल्ने त? पहिला यसलाई फ्याक्टराइज गर्ने दुइटैलाई। So P first equation भनेको पी स्क्वायर माइनस 9, यो भनेको पी स्क्वायर माइनस 3को स्क्वायर, यो भनेको पी माइनस 3, यो भनेको P minus 3 P plus 3। Okay, ल सेकेन्ड इक्वेसनले के भनिरहेछ? Second equation P square minus 6 P plus 9, यहाँबाट के आउँछ त? P square minus 3 P minus 3 P plus 9। Okay, अब यसलाई फ्याक्टराइज गऱ्यो भने P P minus 3 minus 3 P minus 3, यहाँबाट P minus 3 into P minus 3 आउँछ होला। ल, सो यति चाहिँ तिमीहरूको दुइटालाई मैले सल्भ गरेँ। अब यो दुइटामा कमन कुन छ त्यही नै हुन्छ हाम्रो यसको हाइएस्ट कमन फ्याक्टर। सो यो कमन आइरहेछ, हाइएस्ट एचसिएफ के हुन्छ त? पी माइनस 3 हुन्छ। यदि एलसिएम सोधेको भए के हुन्थ्यो त? एलसिएम सोधेको भए पहिला हामीले कमनवाला लेख्ने, सो पी माइनस 3 लेख्ने, त्यसपछि कमन नभएकोहरू लेख्ने। सो यसमा कमन भएको पी माइनस 3 छ, सो त्यसपछि यो दुइटा कमन लिइसकेँ मैले पी माइनस 3, अब पी प्लस 3 बाँकी बच्यो र यो पी माइनस 3 बाँकी बच्यो। सो एलसिएम चाहिँ यसरी लिन्थ्यौँ। एचसिएफ चाहिँ हाम्रो के हुन्छ त? P minus 3। So P minus 3 यसको एन्सर हुन्छ। ल, अब जस्तै यो एलसिएम लियौँ है, अब यसमा एलसिएम सोधेको छ, एलसिएम तिमीहरूले गर्न सक्नुहुन्छ होला, त्यही पनि म एकचोटि गरिदिन्छु है। सो तिमीहरूलाई कतिलाई अब अहिले पनि आउँदैन होला, त्यही पनि म गरिदिन्छु। ल, सो हाम्रो 54 नम्बर, हाम्रो कति नम्बरसम्म छ त क्वेसन? 60 नम्बरसम्म छ। ल, 54 नम्बर म गरिदिन्छु है त। So P cube plus Q cube छ है, P cube plus Q cube चाहिँ हामीलाई क्वेसनमा सोधेको छ। ओके, ल अब यो पी क्युब प्लस क्यू क्युबमा के हुन्छ त? ए क्युब प्लस बी क्युबको फर्मुला थाहा होला, P plus cube P square minus P Q plus Q cube. Okay, so तिमीहरूलाई प्लस क्यू स्क्वायर, यो चाहिँ हाम्रो के हुन्छ त? ए क्युब प्लस बी क्युबको formula, A plus B A square minus AB plus B square. ल, अर्को इक्वेसन तिमीहरूलाई दिएको छ, P cube minus Q minus A sorry P cube Q minus P square Q square plus P Q cube, यो चाहिँ तिमीहरूको सेकेन्ड इक्वेसन दिएको छ। सो यसलाई कसरी सल्भ गर्ने? त्यो पी क्यू कमन आउँछ, के आउँछ त? हाम्रो पी क्यू कमन आउँछ। सो यहाँबाट P square minus P Q plus Q square, यो चाहिँ हाम्रो के भयो त? इक्वेसन भयो। ओके, ल अब यसमा मैले के भने एलसिएम लिनको लागि पहिला कमन कुन आउँछ? सो कमन यो छ, यो लेख्ने पहिला P square minus PQ plus Q square. ल, त्यसपछि तिमीहरूको के लेख्ने त? अरू कुन छ त? अरू कुन छ त? अब बाँकी कुन कुन छ कमन नभएकोहरू? पिक्यू छ, सो पिक्यू लेख्ने, सो पिक्यू लेखेँ। त्यसपछि अरू के छ त? पी प्लस क्यू छ, so P plus Q. So यहाँबाट के आउँछ त? PQ PQ P plus Q P square minus PQ plus Q square plus Q square, यो चाहिँ हाम्रो एलसिएम आयो। सो पिक्यू यो होइन, अप्सन हेर्नु त कुन छ? यो छ है। सो यसको एन्सर ए नम्बर हुन्छ। मैले एलसिएम लिन सिकाएको छु। सो पहिला कमनवाला लेख्ने, सो मैले पहिला कमनवाला लिएँ, त्यसपछि बिना कमनकोवालाहरू लेख्ने। सो एचसिएफ सोधेको भए त कमनवाला मात्र हुन्छ है एचसिएफमा चाहिँ। ल, what is the value of x? एक्सको value निकाल्न भन्दैछु यो इक्वेसनमा। एक्सको भ्यालु कसरी निकाल्ने होला तिमीहरूले गर्नुहोस् है। सो एक्सको भ्यालु कसरी निकाल्ने त हाम्रो? सो हाम्रो साइन 60 degree equals to P by H भनेको 24 by x. So यहाँबाट साइन 60को value root 3 by 2 equals 24 by x. Okay, so अब यहाँबाट यहाँ सल्भ गरिदिन्छु म। ल, सो यहाँबाट एक्सको भ्यालु के आउँछ त? 48 by root 3। अब यसलाई सल्भ कसरी गर्ने त? 48 बाई रुट 3 आयो, तर अप्सनमा त छैन 48 by root 3। So यसलाई मैले के गर्ने त? कन्जुगेटले मल्टिप्लाई गर्ने। So root 3 by root 3, यो भने के आउँछ त? 48 root 3 by 3, so 3 16 3 जा 48, so 16 root 3, 16 root 3 यसको एन्सर आउँछ। ल, त्यसपछि छ यो O is the center of the circle, AB is to PQ। So यो एबी, यो complete AB is to PQ रे। सो पिक्यू यति छ अरे, AB is to PQ छ अरे, AB is to PQ छ। सो म यहाँ लेख्छु एबी is to PQ छ अरे, होइन? एङ्गल एओक्यू, एङ्गल एओक्यूको भ्यालु निकाल्न भन्दैछ। यो एङ्गल कुन चाहिँसँग बराबर हुन्छ? एङ्गल यो एओक्यू, यो एङ्गल चाहिँ कुन एङ्गलसँग बराबर हुन्छ भनेर क्वेसनले सोधिरहेको छ है। So AB is to PQ छ। So AB is to PQ छ भने एबी भनेको के हो त? यो एबी भनेको के हो त? AQ plus BC, AQ plus BQ, QB, यति प्लस यति भनेको हाम्रो एबी हुन्छ। ओके, ल, त्यस्तै पिक्यू भनेको के हुन्छ त? पिक्यू भनेको PA plus AQ, PA plus हाम्रो एक्यू भनेको पिक्यू भयो। ओके, ल, त्यसपछि पिक्यू भनेको नत्र यतापट्टि साइडबाट लिउँ है, यतापट्टि साइडबाट, यतापट्टि यो साइडबाट लिउँ। ल, सो पिक्यू भनेको के हुन्छ त? पिबी प्लस बिक्यू। ल, अब हेर्नुहोस् त, यो बिक्यू र बिक्यू कट्छ, यो बिक्यू र बिक्यू कट्छ। ओके, बिक्यू र बिक्यू कट्यो। सो यहाँबाट एक्यू इक्वल्स टु पिबी आयो। एक्यू इक्वल्स टु पिबी भनेको यहाँनिर हेर्नुहोस्, यहाँनिर एक्यू यति बराबर यति आयो, यति एक्यू बराबर पिबी। सो पिबी यति बराबर यति आयो। सो यो एङ्गल बराबर के हुन्छ त? यो एङ्गल हुन्छ, किनकि आर्क दुइटै साइडमा यदि आर्क बराबर छ भने त्यसले मिलाएको एङ्गल पनि बराबर हुन्छ भनेर तिमीहरूलाई थाहा होला है। सो यहाँबाट तिमीहरू के हुन्छ त? Angle AOQ equals to angle POB, POB छ, सो पिओबी। ल, यसको एन्सर पिओबी हुन्छ। अर्को क्वेसन छ, m plus n equals to 7 दिएको छ, एम प्लस एनको भ्यालु दिएको छ, अनि 2m minus 3n equals to 4 दिएको छ। एम माइनस एनको भ्यालु निकाल्न भनिरहेको छ। सो एम माइनस एनको भ्यालु कसरी निकाल्ने यहाँबाट है? ल, सो यसको लागि के गर्ने त? दुइटालाई जोड दिने। So 2m minus 3m equals to 4 दिएको छ है। 2m minus 3m equals 3n equals to 3n। क्वेसनले के दिएको छ पहिला हेर्ने है। So 3n equals to 4 दिएको छ, यहाँबाट यति दिएको छ। ओके, ल, सो यहाँबाट के हुन्छ त? अब m plus n equals to के दिएको छ त? 7 दिएको छ। M plus n equals to के दिएको छ त? 7 दिएको छ तिमीहरूलाई, यो क्वेसनले दिएको छ। ल, त्यसपछि अब यसमा मलाई यो सल्भ गर्न अलिकति झ्याउ हुन्छ, त्यही भएर मैले यो एन हटाउनको लागि के गरेँ भन्दाखेरि चाहिँ यसलाई मैले 3ले मल्टिप्लाई गरेँ। मल्टिप्लाई दुइटै साइड गर्न मिल्छ है, त्यो तिमीहरूलाई त थाहा होला। सो दुइटै साइड मैले 3ले मल्टिप्लाई गरेँ। So 3m plus 3n equals to 21, equals to 21 आयो। अब यो दुइटालाई जोड दिने है। सो यसलाई चाहिँ हामीले 3ले मल्टिप्लाई गरे हो, इन्टु 3 गरे हो है। दुइटै साइड त जे पनि गर्न मिल्छ, त्यो त तिमीहरूलाई थाहा होला। ओके, यति त अहिलेसम्म 10 क्लाससम्म थाहा हुनुपर्ने हो। अब यो भनेको कति हुन्छ त? यसलाई मैले दुइटालाई जोडेँ भने यो इक्वेसन 1, यो इक्वेसन 2, यसलाई मैले दुइटालाई जोडेँ भने के हुन्छ त? So 3m plus 3n equals to 21, 2m minus 3n equals to 4। ल, यो र यो कट्यो, यो र यो कट्यो। यहाँबाट के हुन्छ त? 5m equals to 25। एमको value के हुन्छ त? 5 5 जा 25। सो एमको भ्यालु के आयो त? हाम्रो 5 आयो। एमको भ्यालु कति आयो त? 5 आयो। अब यहाँबाट हाम्रो के हुन्छ? एमको भ्यालु 5 आयो। अब हामीलाई एनको भ्यालु निकाल्नु छ। सो एमको भ्यालु 5 आयो भने so m plus n equals to 7 छ। So n equals to 7 minus 5 equals to 2। So एमको value 5 र एनको भ्यालु 2 आयो। ओके, ल, एम माइनस एन निकाल्न भन्दैछ। M minus n, so 5 minus 2 गर्ने। So 5 minus 2 equals to 3। ल, यसको एन्सर 3 आयो। कति आयो त? 3। धेरैजना स्टुडेन्टले 5मा लगाइदिइहाल्छ, 5 एन्सर हुँदैन है। एमको भ्यालु सोधे छैन, एम माइनस एनको भ्यालु सोधेको छ। त्यही भएर क्वेसन मजाले पढ्ने।
त्यसपछि अर्को क्वेसन छ, what is the result of x square minus x y plus y square by x minus y minus, अब यसलाई सिम्प्लिफाई गर्न भनेको छ होइन, सिम्प्लिफाई तिमीहरूले गर्न जान्छौ होला, त्यही पनि म एकचोटि गरिदिन्छु। ल, सो तिमीहरूलाई सबसे सजिलो के हो थाहा छ सिम्प्लिफाई गर्नको लागि? यस्तो खाले क्वेसन कसरी गर्ने, या त तिमीहरूले सिम्प्लिफाई गर, या त यसको अर्को एउटा तरिका छ। अर्को तरिका भनेको के हो भन्दाखेरि चाहिँ एक्सको भ्यालु केही जे लेट गर्दा नि हुन्छ, 5 लेट गरिदियो, वाइको भ्यालु 3 लेट गरिदियो, वाइको भ्यालु 3 लेट गरिदियो। ल, एक्स र वाइको भ्यालु जे लेट गर्दा नि हुन्छ, तिमीहरूकै इच्छाको कुरा। अब यसमा भ्यालु पुट गर 5 र 3, यसको भ्यालु सर्टेन एउटा केही भ्यालु आउँछ, यसको केही एउटा भ्यालु आउँछ नि भ्यालु पुट गऱ्यो भने, र अप्सनहरूमा पनि भ्यालु पुट गर, सबै अप्सनमा 3 र के अरे 5 र 3 भ्यालु पुट गर एक्स र वाइको। यो क्वेसनको बाट जुन आएको भ्याल्यु र अप्सनको जुन भ्याल्यु म्याच गर्छ नि त्यही हुन्छ यसको एन्सर। सबसे सजिलो तरिका। यो चाहिँ म क्यालकुलेटरवाला ट्रिक्सहरूवालामा म सिकाइरहेको हुन्थेँ होइन सेन्ट जेभियर्सहरूको लागि, यसमा पनि तिमीहरूले गर्न मिल्छ हातले पनि भ्यालु पुट गरेर। ओके, ल, नत्र अब तिमीहरूलाई होइन म त फ्याक्टराइजै गर्न मन छ भने त गर्नुहोस्, यसलाई मलाई फ्याक्टराइजै गर्न मन छ भने चाहिँ, सल्भ गर्नै मन छ भने त गर्नुहोस्। क्वेसनले दिएको छ x square minus x y plus y square minus x minus y minus x square plus x y minus y square by x plus y। ल, यस्तो यस्तो ट्रिक्सहरू हामी क्लासमा पढाइरहेको हुन्छौँ क्या, त्यो ट्रिक्सबाट पनि म गरिदिन्थेँ, अहिले धेरै टाइम छैन हामीसँग, सो त्यही भएर हो क्लासमा चाहिँ हामी यस्तो खाले ट्रिक्सहरू सिकाउँछौँ। यसमा आधा क्वेसन्स चाहिँ अर्को ट्रिक्सले नै गर्न मिल्छ है, तर मैले यसमा चाहिँ तपाईँहरूलाई प्रोसेस नै सल्भ गरेर देखाइदिइरहेको छु। ल, किनकि एउटै भिडियो धेरै लामो भयो भने झ्याउ लाग्छ स्टुडेन्टले, त्यही भएर नि हो है। ल, अब यसलाई सल्भ गर्ने। अब a x square minus x y plus y square छ, यो भने के आउँछ त हाम्रो यहाँबाट हाम्रो यसलाई हामीले पहिला कमन एलसिएम लिने, x minus y x plus y, so x plus y x square minus x y plus y square minus x minus y x square plus x y minus y square। ल, अब यसलाई मल्टिप्लाई गर्ने, x cube minus x square y plus x y square plus x square y minus x y square plus y cube minus x cube minus x cube। अब यसलाई तिमीहरूले सल्भ गर्ने है, सल्भ गऱ्यो भने म डाइरेक्ट लेखिदिन्छु, नत्र म यहाँ गर्नै दिन्छु है। सो माइनस एक्स क्युब, त्यसपछि छ plus x square y minus x y square है। तिमीहरूले एकचोटि यसलाई सल्भ गर है गाइस, यो धेरै लामो भिडियो हुन्छ नत्र। ओके, यसलाई तिमीहरूले सल्भ गऱ्यो भने माथि चाहिँ तिमीहरूको x cube plus y cube minus x cube minus x square y x y square plus x square y plus x y square minus y cube by x square minus y square। यो भनेको a plus b a minus b भयो। यसलाई तिमीहरूले सल्भ गर्ने है। सो सल्भ गऱ्यो भने तिमीहरूको यति आउँछ। ओके, अब यसलाई अझै तिमीहरूले सल्भ गऱ्यो भने कति आउँछ भने, सो यहाँबाट तिमीहरूको यो र यो कट्छ, यो र यो कट्छ, एक्स स्क्वायर why, यो भनेको x square y, so x square y र एक्स स्क्वायर why कट्छ। सो यहाँबाट two x y square x square minus y square यति आउँछ। सो यसको एन्सर कति भयो त, two x y square x square minus, ल यसको एन्सर सी भयो। एचसिएफ लिनु, यो तिमीहरूले आफैले गर्ने, मैले एचसिएफ निकाल्न सिकाइसकेँ, यो तिमीहरूले आफैले गर्ने है गाइस। ल, यो आफैले गर्ने र मलाई अप्सन भन्ने, कुन अप्सन हुन्छ मलाई कमेन्टमा भन्ने। What is the relationship between area of square and triangle standing on the same base? So area of triangle equals to 1/2 area of square यो हुन्छ है। कुनै पनि यदि सेम बेसमा यदि यसरी, सरी है, यदि एउटा सेम बेस छ र यसमा एरिया अफ एउटा ट्रायङ्गल बनेको छ भने यो triangle is equals to half of the area of square हुन्छ भनेर याद राख्ने। यदि सेम बेस छ र सेम प्यारलल लाइन्सको बिचमा यो र यो प्यारलल छ भने है, यो प्यारलल छ भने के हुन्छ त हाम्रो एरिया अफ स्क्वायर चाहिँ डबल हुन्छ एरिया अफ ट्रायङ्गलको। So area of square is equals to 2 times of area of triangle हुन्छ है। यसको एन्सर एरिया अफ स्क्वायर चाहिँ 2 times of area of triangle हुन्छ, यो अप्सन याद राख्ने। ओके, ल, सो यति नै थियो म्याथको क्वेसन्सहरू होइन, तपाईँहरूलाई सायद सजिलै लाग्यो होला। मैले अरू पहिलाको भिडियोहरूमा पनि टन्नै सल्भ गरिदिएको छु। र अब हाम्रो बुक पनि छ एउटा सर्टेन बुकको बारेमा म थोरै भनिदिन्छु, त्यसपछि म तपाईँहरूलाई केही नलेज दिन्छु, ज्ञान त मिल्नै पऱ्यो अलिअलि होइन, ज्ञान दिनै पऱ्यो तपाईँहरूलाई, मोटिभेसन दिएन भने तपाईँहरूले पढ्नै छोड्नुहुन्छ धेरैले। सो त्यही भएर र अर्को कुरा हाम्रो बुकको बारेमा एकचोटि हेर्नुहोस्। अनि बुक पनि हाम्रो one of the best book हो हाम्रो यो होल मार्केटमा अहिलेसम्म इन्ट्रान्स प्रिपरेसन क्लास वा ब्रिज कोर्सको लागि पाउने बुकको one of the best book चाहिँ हाम्रो हो। सो एकचोटि बुकको बारेमा हेर्नुहोस् है त। सर्टकटमा मेरो बुकको बारेमा भनिदिन्छु होइन, भिडियो अलि लामो भयो जस्तो छ। सो बुकको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। सो हाम्रो एउटा बुक छ, best book in the market। यस्तो बुक कतै पनि छैन तपाईँको मार्केटमा इन्ट्रान्स प्रिपरेसनको लागि वा ब्रिज कोर्सको लागि। यसको प्राइस म सुरुमै भनिदिन्छु, प्राइस चाहिँ 999 हो र यसमा डेलिभरी फ्री छ, तपाईँको काठमाडौँ नेपालभरि डेलिभरी फ्री हो। र तपाईँलाई जोइन लिन मन छ भने सेम नम्बरमा मलाई वाट्सएप नत्र भाइबरमा मलाई मेसेज गर्नुहोस्। र one of the best book in the market। यसमा तपाईँको सेन्ट जेभियर्सदेखि बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको स्कलरसिपदेखि लिएर जुनसुकैको लागि यो हाम्रो बुक हो, स्पेसली यसको लागि हो। र 20,000 भन्दा बढी क्वेसन्स छ हामीसँग है, 20,000 भन्दा बढी यसमा क्वेसन्सहरू छ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ। टोटल 600 पेजको बुक छ है, केही कुरा छोडेको छैन मैले बुकमा, डिटेलमा मोटो बुक छ है। सो केही कुरा छोडेको छैन। तपाईँको हरेक पास्ट इयर क्वेसन्स सबै छ, हरेक कलेजको model question 50+ model questions छ। हेर्नु यो चाहिँ हाम्रो के हो त, कन्टेन्ट हो। कन्टेन्टमा चाहिँ past year question chemistry subject wise छ, च्याप्टर वाइज मैले पास्ट इयर क्वेसन हालिदिएको छु। फिजिक्सको, बायोलोजी, अनि त्यसपछि बायोलोजीको भयो, म्याथ्सको भयो, त्यसपछि तपाईँको हरेक च्याप्टर हरेक सब्जेक्टको पनि माइन्ड म्यापदेखि लिएर एमसिक्यूदेखि लिएर च्याप्टर वाइज भयो है। यो बायोलोजीको च्याप्टर वाइज भयो। ओके, सो यो चाहिँ हाम्रो सबै सब्जेक्टको च्याप्टर वाइज हरेक च्याप्टरको नोट्सहरूदेखि लिएर सबै छ। र लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ मोडल क्वेसन है, सेन्ट जेभियर्सको सेट 1, सेट 2, 2075को set, set 1, set 2, set 3, set 4, set 5, यसरी हाम्रो मोडल। यो सेन्ट जेभियर्सको मात्र 8वटा छ, काठमाडौँ नगरपालिकाको 2वटा सेट छ, सिसिआरसीको, नेपाल पुलिस स्कुलको, ग्लोबलदेखि लिएर बिकेबिएम कलेजको, किस्ट कलेजको, केएमसीको, एसओएसको होइन, साइन्स प्लस म्यानेजमेन्ट, सैनिकको साइन्स र म्यानेजमेन्ट दुइटै, युनाइटेडको साइन्स र म्यानेजमेन्ट, ट्रिनिटीको साइन्स र म्यानेजमेन्ट, ओके। अनि प्र्याक्टिस मोडल क्वेसन्सहरू टन्नै छ, त्यसपछि सैनिकको भयो, ओके, त्यसपछि टन्नै छ है। सो अरू पनि कलेजहरूको र अरू अरू कलेजहरूको पनि। सो टोटल 595 पेजको छ बुक। सो टन्नै कलेजहरूको यसमा मोडल क्वेसन्सहरू छ, ओके। र एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजीहरू पनि छ। स्टुडेन्टबाट मैले क्वेसन्स कलेक्ट गरेको हुन्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम् तपाईँको बुकहरूमा चाहिँ फेक क्वेसन हुन्छ क्या, किनकि क्वेसन्स कहिले पनि त्यसै यसै आउट हुँदैन। सो हाम्रोमा चाहिँ फेक क्वेसन हुँदैन, हामी स्टुडेन्टबाट क्वेसन कलेक्ट गर्छौँ, इक्जाम दिएर आएपछि मेमोराइज गरेर आएको हुन्छ क्वेसनहरू। सो त्यसरी जेन्युन क्वेसन्सहरू नै कलेक्ट गरेर आएको हुन्छ है। सो त्यही भएर हाम्रोमा चाहिँ एकदम जेन्युन क्वेसन्सहरू छ। So chapter wise past year questions छ, जस्तै कि जेनरल केमिस्ट्री छ है, मानव यो केमिस्ट्री क्वेसन भयो होइन। जेनरल केमिस्ट्रीको तपाईँको यो सिसिआरसीमा सोधेको, यो किस्टमा, यो एसिड बेस एन्ड साल्टै हेर्नु, एसिड बेस एन्ड साल्ट भन्ने च्याप्टरबाट यो सैनिक र बुढानीलकण्ठमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, सिसिआरसीमा सोधेको, किस्ट र निस्टमा सोधेको। So subject wise chapter wise छ है। अनि त्यसपछि जस्तै कुनै एउटा च्याप्टर पढ्नुभयो भने सेल बायोलोजी तपाईँले पढ्नुभयो भने सेल बायोलोजीको यसरी हेर्नु न, सर्टकटमा नोट्स छ, यसरी नोट्स छ, यो ट्याबुलर फर्मेटमा नोट्स छ, तपाईँलाई पढ्न नि सजिलो, सर्ट नोट्स भयो। निमोनिक्सहरू पनि छ रट्नको लागि होइन, जुन कुरा रट्नुपर्छ त्यसको लागि टिप्स ट्रिक्सहरू। त्यसपछि बुकभरि क्युआर कोड छ, तपाईँले स्क्यान गरेर टन्नै कुराहरू त्यसबाट हेर्न सक्नुहुन्छ। माइन्ड म्याप छ क्या, तपाईँलाई सर्टकट रिभिजन गर्न मन छ भने माइन्ड म्याप पनि छ। त्यसपछि हरेक सब्जेक्ट हरेक च्याप्टर के छ त हाम्रो टन्नै 30-40वटा क्वेसन विथ एन्सर छ, क्वेसन विथ एन्सर छ, यहाँनिर एन्सर पनि हुन्छ। र त्यसपछि तपाईँको टन्नै यहाँनिर हेर्नु त हाम्रो माइन्ड म्याप चाहिँ टन्नै नै छ है। सो टन्नै माइन्ड म्यापहरू छ। सो एभ्री च्याप्टर्सको, एभ्री सब्जेक्टको एभ्री च्याप्टरको माइन्ड म्याप छ, तपाईँलाई सर रिभाइज गर्नको लागि। ओके, सो बुक इनफ बनाइदिएको छु क्या, केही पनि नछुट्ने गरी है। सो तपाईँलाई हाम्रो बुक पनि लिन मन छ, कोर्स पनि लिन मन छ भने मलाई तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद होइन। र म सकेसम्म छिटो अर्को भिडियो पनि ल्याउने छु। आजको लागि यति नै, र सकेसम्म चाहिँ सबैले जोइन गर्ने प्रयास गर्नुहोला। सो धन्यवाद, टाटा, बाई बाई।